त थाहा छैन। जहिले तहिले अब यसरी रोएर विदेशको ठाउँमा मन मिल्दैन, कुरा मिल्दैन, एउटै सोच हुँदैन भने आफ्नो आफ्नो तरिकाले गरेर खाँदा पनि हुन्छ नि त होइन। कुट्दै पिट्दै अर्कालाई तनाव दिएर त बाँच्ने अधिकार कसैको पनि छैन नि त।
त्यो पनि हो हुन त होइन, एकअर्कामा मन मिल्दैन भने होइन, राम्रो वेमा होइन, राम्रो वेमा अब।
हो कि होइन भन्नु न। अब अस्ति पनि यिनीहरूको त्यस्तै भएर चाहिँ उसले नि अब भर्खर स्टार्टिङ उसमा अब काम गर्दैछ, यत्रो वर्षसम्म काम गर्न दिएको थिएन। अब अहिले एउटा सानोतिनो बिजनेस भए पनि गर भनेर गरिराखेको। अस्ति पनि त्यो मसँगै आएर बसी एक दिन, अनि भोलिपल्ट चाहिँ जान्छु भनेर गएको थिएँ।
हजुर
अब बुढाबुढीको झगडा मिलेछन्, अनि र मिल्नु त राम्रो कुरा हो नि त सबैलाई होइन। अनि ठिकै चल्दै थियो।
हजुर।
अनि अब दुई दिन राम्रो दुई दिन नराम्रो, अब कुरै मिल्दैन भने त झगडामा भोलि गएर गलत बाटोको डिसिजन लिन्छन् मान्छेले होइन, सोच्न नसक्दा। अनि त्योभन्दा त बरु आफ्नो आफ्नो सुरु गरेर हाँसी खुसीले चाहिँ बाँच्नु पाउनु पर्यो।
सोनी दी सही भन्नुभयो। अनि के छ त, अनि अब देविका दिदीको अब के छ भनाइ, के छ हजुरको, अब के छ विचार हजुर उहाँसँगै अब फेरि एकचोटि अब?
नबस्ने, अब नबस्ने, म घर जान्छु। म टिकट अलि भोलि पासपोर्टको लकरमा लगाएर आएको छ अरे, पासपोर्ट दियोस्, म घर जान्छु। पहिला नि मागेरै आएको, ज्यामी काम गरेर आएको, अहिले पनि ज्यामी काम गरेर खान सक्छु। तर यहाँ बस्यो भने मलाई टर्चर दिन्छ, म टर्चर हुन्छ, जान्छु घरतिर। मरे पनि बाँचेर आफ्नै गाउँ देशमा गएर मर्छु, छोराको मुख हेर्छु।
अनि देविकाजी हजुरले पहिले पहिले हजुरले सोच्नु भयो कि भएन त, अब हुन्छ नि, अब पहिले नै सोच्नु भयो कि भएन मलाई अब यस्तो हुन्छ होला, मलाई इत्यादि कुराहरू मलाई?
सोचेको यसले मलाई ढोका थुनेर राखेर कति त्यतिखेर त म आउने बित्तिकै मेरो यो सोनीलाई चिन थिएन, कोही थिएन नि त। अनि मलाई भित्र ढोका थुनेर राख्ने, तेरो आइडी क्यान्सल गरिदिन्छु, पुलिस बोलाइदिने, पुलिस लैर अहिले तँलाई भर्खर पुलिस लान्छ, भर्खर पुलिस आउँछ यहाँनिर त विदेशमा यस्तो छ भनेर धम्की दिएर राखेको, ढोका थुनेर राख्यो। म त आएको 3 दिनमा काम गरेको नि त, आएको 3 दिनदेखि काम गरे मान्छे हो। काम गरेर एक महिना काम गरेँ, एक महिना काम गरेपछि तिनीहरूको लफडा भयो। लफडा भएपछि नेपाल जाँदा लफडा गर्ने, भरतलाई मार्ने, यहाँबाट फोकस गर्यो भरतलाई मार्नलाई। सबैलाई म्यासेजहरू गरेर अलरेडी पैसा ऋण खोजेर पैसा दिएर बाइक एक्सिडेन्ट गराइदियो भनेर, टडकलाई बाइक एक्सिडेन्ट गराइदियो भनेर त्यहाँ म आउँछु यस्तो यस्तो गरेर भनेर सब मिलाएर कुरो मिलाएको। मिलाएपछि ल ठिक छ नि त मिना आउँदिन अरे हो भने, अँ आउँदिन अरे, ठिक छ नि त, किन मार्नु अर्काको ज्यान, म पनि त सिङ्गल छु, म दिन्छु साथ हुन्छ भनेर म बसेको। मैले उसको कुरा लाएर उसको सम्बन्ध टुटाएर म बसेको पनि होइन, होइन। बोलोस्, सत्य आएर बोलोस्, त्यसका पनि छोराछोरी छन् होइन।
होइन, तपाईँ नरुनुहोस् होइन, अब जे नहुनु थियो भइहाल्यो होइन। अब म चाहिँ के भन्छु भने अब उहाँलाई अब जे गर्नु मन लाग्छ उहाँकै इच्छुक हो होइन। तपाईँलाई जे गर्नु मन लाग्छ तपाईँ होइन, जुन ठाउँमा जानु मन लाग्छ तपाईँ जान सक्नुहुन्छ, नेपाल पनि जान सक्नुहुन्छ, तपाईँ त्यहीँ बस्नु पनि सक्नुहुन्छ होइन, it's up to you होइन। म यति मात्रै भन्छु, हिजोको दिनमा हजुर एकदमै अब मिलेर बसिरहनु भएको थियो होइन, अब राम्रै राम्रै लाग्थ्यो, राम्रै थियो जस्तो लाग्छ होइन, आफ्नो आफ्नो गरी खाइरहनु भएको थियो। तर अचानक अब दुर्भाग्यवश होइन, अब यसरी अब तपाईँहरू दुईजना बिच अब हुन्छ नि के कारणले यसरी बिछोडिनु पर्यो, के कारणले यसरी तपाईँहरू वारी र पारी हुनु पर्यो होइन। अब हजुरलाई पनि अब होइन, अब एकदमै अब धेरै दुःख छ होइन, दुःख लाग्यो मलाई पनि होइन, नरमाइलो लाग्यो। तर म चाहन्न कि अब।
दुःख त होइन, यिनीहरूले रोडमा ल्याइदियो। अहिले नेपाल हुँदा नि यिनीहरूलाई मैले 3 लाख रुपियाँ जग्गा किन्न दिएँ, निकै पैसा दिएनन्, पछि दिएँ, सुन बेचिसकेपछि दिएँ। अहिले यहाँ आएर पनि यत्रो ऋण खोजिदिएको छु मसँग होइन। मलाई साथीभाइ छन्, मैले दिन्छन्, म टिकट काट्दै भयो भने काटिदिन्छन्, त्यस्तो कुनै गुनासो छैन। भए पनि कतारमा पनि ऋण यत्रो यत्रो ऋण होस् न त, सल्भ हुन्छ, उसलाई सजिलो हुन्छ, आफ्नो मान्छे भनेर सबै कुरामा सल्भ गर्दै आएको एक वर्ष नभइकन पनि ऋण किन राखिदिने भनेर यत्रो यत्रो ऋण ल्याइदिएको छु। अब मैले कसरी यहाँबाट तिर्ने र म कसरी निस्किने भन्ने हुन्छ नि त।
हजुर हजुर। अनि अहिले उहाँले तपाईँलाई यसो तपाईँलाई पर्सनलमा तपाईँलाई कल गर्नु भएको छैन, मेसेज गर्नु भएको छ छैन?
नै नै नै,
गर्नु भएको छैन। अनि
वेट गर,
तपाईँलाई उहाँले तपाईँलाई तपाईँलाई उहाँले कुटपिट गर्नुभयो, हातपात गर्नुभयो होइन, तपाईँमाथि यति धेरै अन्याय गर्नुभयो
वेट। सबै फ्लाइटका मान्छेले भन्छन्, फ्लाइटको मान्छेले के भन्छन्, के बसेको यस्तो, किन बसेको यसरी हान्दा यस्तो गर्दा किन बसेको, सबै फ्लाइटको मान्छे बोल्छन् यस्तो गरेर किन बस्छौ, तिम्रो एक्लो ज्यान छोरा छ, छोराको लागि भने नि बाँच्नुपर्छ, निस्क्यौ त्यहाँबाट। कतिले भनेका होस्, म यत्रो बेइज्जत गराएर यत्रो बेइज्जती भएर पनि म किन यस्तो भनेर मात्र हो म।
होइन। मैले पहिलेदेखि नै हजुरसँग बोल्नु चाहेको थिएँ मैले होइन। अब धेरै कुराहरू गर्नु मैले थियो तर मैले पाइनँ, मौका पाइनँ होइन। दुर्भाग्यवश अब म अलिकति परपरै भएँ। हजुर पनि अब के अरे कुमारीजीसँग हुनुहुन्थ्यो होइन। अलिकति मैले सोचेँ ए राम्रै, अब राम्रै रहेछ, राम्रै रहेछ नि त, ठिकै छ नि त, उहाँहरूको बिच अब राम्रै सम्बन्ध रहेछ होइन। अब जस्तो भए पनि जिन्दगी अगाडि अगाडि राम्रोसँगले अब चलाइरहनु भएको छ भनेर मैले सोचेर चाहिँ त्यो याद कुराहरू गरेर चाहिँ मैले हजुर।
जिन्दगी कसरी चलाएको छु भन्ने मलाई थाहा छ। मैले खाएको पाप नलागोस्, मेरो छोरा छ, मेरो छोरालाई पनि मैले साथीभाइबाट कुरा गर्दै 500 200 हालिदिएको छु। उसकोबाट मैले बिहान बेलुका भात खाएको पाप नलागोस्, उसको तलब उसको हातमा आउँदैन, अरूको हातमा आउँछ। उसको पैसा मैले एक रुपियाँ नि लिएको छुइनँ र खाएको नै छुइनँ। उल्टो मैले यहाँबाट साथीभाइसँग कतरी रेल पैसा कति खोजिदिएको छु। अब मैले कसरी कसरी तिरेर निस्किने, यसले दिन्छ कि दिँदैन, उसको त त्यसै लाइफ ड्यामेज छ। त्यही पनि मैले राम्रोसँग सम्झाएर दुईजना कमाएर उँभो लागि ऊ सकिहालिन्छ नि जाबो भनेर थुमथुम्याएर यत्रो ऋण खोजेर तिर्दै जब हिजो पैसा हातमा पर्यो, पैसा हातमा पर्ने बित्तिकै मेरो पैसा भन्दै रक्सी खाने, कुट्ने, अनि काम गरेको पैसा अलरेडी अगाडि पनि लिइसकेर खाने। मैले सोनीकोमा हात हालेको आफै नै गर्ने, दुईजना ऋण दुईजना बिजनेस गर्ने भनेरै गरेको हो क्या, अलिअलि लगानी गरेर।
हजुर हजुर हजुर,
अनि त्यो गरेर गरेँ, काम गरेको कति दिन भयो, उसले सोनीसँग पैसा लिइसक्यो, सोनीसँग पनि लिएको छ, कहाँबाट ल्याएर तिर्ने, सबैसँग पैसा लिइदिइसकेको छ। म मेरो तर्फबाट मैले चिनेर सबैसँग लिइदिइसकेको छु। अनि अहिले यस्तो अवस्थामा त्यस्तो गर्दा कस्तो गाह्रो हुँदैन।
मैले बुझेँ, I understand, मैले बुझेँ होइन। भनेपछि अहिले तपाईँसँग कति छ हजुरसँग अहिले तपाईँसँग पैसा कति छ त?
म त कामै गरेको छुइनँ, पैसै छैन मलाई त। मैले भने त खाना दियो, लाउन दियो, मलाई उसको 50 रुपियाँ ल्याऊ भनेर पनि अहिलेसम्म दिएको छैन क्या मलाई। मैले लिएको पनि छुइनँ, मैले तलब के आउँछ भनेर तपाईँको सोधेको पनि छुइनँ। यहाँ बोलाउन सक्नुहुन्छ, यहाँ आउँछ होइन, आउनु, आएर भन्नुहोस् मैले यो उसँग बसेको यत्रो भयो, स्यालेरी कति आयो त, पैसा मलाई दिनु न त भनेर नि मागेको छुइनँ क्या। म जस्तो ल्याइदिन्छ त्यस्तै खाएर बसेको छु। काममा गयो भने, काम गर्न गयो भने पनि काम गर्न दिँदैन, काम गर्ने मान्छेलाई पुलिस पठाइदिउँ भन्ने धम्की दिने गरेको भएर उसलाई गाह्रो हुन्छ, यहाँका मान्छेलाई चलायो भने उसैलाई जेल हाल्छन् भनेर म काम पनि गर्न गइनँ। अनि मलाई अत्याधिक अहिले फेरि बढी कुट्न लाग्यो। बढी कुट्न लागेपछि हो म काम गर्छु, त्यो जति गाली गरे नि काम गर्न आउँछु भनेर लेडी डिपी गरेर काम गर्न गएको म।
हजुर हजुर
अनि काम गर्न थालिसकेपछि अनि त्यस्तो गरे हो क्या।
होइन, हजुरलाई गम्भीर चोट चाहिँ कहाँ लागेको छ अहिले हालमा चाहिँ तपाईँलाई?
अहिले हाल्दा त यहाँ हानेको यो भाँचिरहेको छ, केही पनि छैन। यहाँ चोट यहाँ भए अनि हातमा भए अस्ति हानेको चाहिँ यहाँनिर निकाल्नुपर्छ, काँटा पसेको निकाल्नुपर्छ भनेर हस्पिटल बोलाएको थियो।